को को चाहिँ यहाँ हुनुहुन्छ बुझ्नु भएन भने है त, जसले चाहिँ आफ्नो परिवारलाई चाहिँ घरमुलीको रूपमा चाहिँ चलाउँदै हुनुहुन्छ, कोही हुनुहुन्छ यहाँ? प्राय सबैजना छौँ होइन, कोही आमाहरू हुनुहुन्छ होइन, कोही बुवाहरू हुनुहुन्छ। हामी सबैजना चाहिँ कस्तो खालको के भन्छ अरे, हामी परिवारबाट हुर्केर आएका छौँ भनेदेखिलाई चाहिँ धेरै हाम्रो हजुरबा जिजुबाले होइन घरलाई चलाउँदै ल्याउनु भयो, उहाँहरू पछि फेरि हजुरबाउ, हजुरबाउको पछि बुवाको पालि होइन, बुवापछि अब छोराको पालि, त्यसरी के गर्छौँ हामी हाम्रो यो चाहिँ नेपाली समाजमा होइन यसरी हामी वृद्धि हुँदै यसरी हाम्रो बढ्दै आएको कुरा छ है त। मैले यो प्रश्न किन गर्दैछु भनेदेखिलाई चाहिँ पछि हामी थाहा गर्नेछौँ है त। यो प्रश्नलाई चाहिँ तपाईँहरूले याद गरिराख्नुहोस् होला है त। आउनुहोस् हामी आजको एउटा परिवारको घरको मुलीको एउटा उदाहरण हामी वचनबाट हामी हेर्नेछौँ। अनि अब त्यसपछि अनि हामी थाहा पाउनेछौँ कि घरको मुलीले चाहिँ के गर्नुपर्ने रहेछ सबैभन्दा पहिलो सुरुमा भन्ने कुरा हामी थाहा पाउनेछौँ है त। हामी यस समयमा उत्पत्तिको पुस्तकबाट हेर्नेछौँ। उत्पत्तिको पुस्तकलाई तपाईँहरूले पल्टाउँदै गर्नुहुँदा अनि हामी उत्पत्ति 25 अध्यायलाई हामी हेर्दै जानेछौँ है त। 25 अध्यायबाट हामी हेर्दै हेर्दै जानेछौँ। 25 अध्यायको तपाईँहरूले पल्टाउनु भयो भने त्यहाँ केही कुराहरू, धेरै घटनाहरू छ जुन तपाईँले पाउनुहुन्छ है त। 25 अध्याय तपाईँहरूले पल्टाउनु भएको छ भने हामी यसमा मात्र एक ठाउँमा रहेर मात्रै हामी वचन हामी अगाडि बढ्दैनौँ हामी, तर के गर्छौँ, वचन हामी बोल्दै जाँदाखेरि चाहिँ हामी अध्यायहरू पनि हामी अगाडि बढाउँदै जानेछौँ है। यहाँ 25 अध्यायमा अब्राहमको मृत्युपछि के भएको छ त, दुईजनाको जन्म भएको छ, जो चाहिँ को हुनुहुन्छ त, एसाव र याकुब भन्ने दुईजना जातिको चाहिँ जन्म भएको छ। अनि त्यो जन्म हुने बेलामा चाहिँ जब हाम्रो इसहाक र रेबिकाको विवाहपछि होइन, अनि याकुबको जन्म र हाम्रो एसावको जन्म हुन्छ। अनि त्यसपछि अनि के भएको छ त, अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, अनि को भनेर चिनिन्छौँ हामी अर्को, याकुबको परमेश्वर भनेर चिन्ने गरिन्छ, याद राख्नुहोस् होला है त। अनि यहाँ चाहिँ दुईजना जातिको जन्म भएको छ। अनि एउटा जाति कुन भएको छ त, एसाव भएको छ भने अर्को जाति चाहिँ याकुब भएको छ। अनि त्यसपछि हामी यदि तपाईँले हेर्दै लानुभयो भने याकुबले अब के गरेको छ त, 28 अध्यायमा तपाईँले हेर्नुभयो भने के भएको छ त, 28 अध्यायमा चाहिँ अब याकुबले चाहिँ आफ्नो दाजु एसावबाट चाहिँ ज्येष्ठ अधिकार खोसेर चाहिँ अब ऊ भागेको छ। कस कहाँ भागेको छ त, उसको आफ्नो मामा लाबान कहाँ चाहिँ के गरेको छ त, भागेको कुराहरू हामी पाउँदछौँ। यो मैले तपाईँहरूले किन भन्दैछु भनेदेखिलाई चाहिँ यो एउटा परिवारको अब परिवार बन्दैछ है त। एउटा परिवारबाट छुटेर याकुबको परिवार के गर्दैछ, अब ऊ बन्दैछ है त। यसलाई हामी हेर्दै जानेछौँ। अनि तपाईँले याकुबको 28 अध्यायको तपाईँले 10 देखि याकुबको तपाईँले 10 देखि तपाईँले 13सम्म हेर्नुभयो भने यहाँ के भएको छ त, याकुबले एक ठाउँमा चाहिँ अब के भएको छ त, उसले एउटा दर्शन पाएको छ। उसको आफ्नो परिवार सुरु हुनुभन्दा अगाडि चाहिँ के भएको छ त, याकुबलाई परमेश्वरले एउटा दर्शन दिनुभएको छ। कोही हुनुहुन्छ मलाई सहायता गर्नुहुन्छ पढ्नको लागि? 28 को 10 देखि हामी 13 पदसम्म।
बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि त्यहाँ बिसाएको उनले त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा तिनलाई बनाएर सुत्न लागे। त्यति बढे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा घनेर रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसका उकाले र ओर्लाले गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु।
याकुबसँग को बोल्दै हुनुहुन्छ अब? परमेश्वर बोल्दै हुनुहुन्छ दर्शनमा। हामी धेरैजनालाई के लाग्छ भन्दा मलाई पनि लाग्छ होइन, हामीलाई के लाग्छ भनेदेखिलाई चाहिँ सपना देख्नको लागि चाहिँ राम्रो सिरानी हुनुपर्छ, राम्रो ओछ्यान हुनुपर्छ होइन, अनि मात्र राम्रो सपना आउँछ भन्ने हामीलाई लाग्न सक्छ है। तर यहाँ याकुबको जीवनलाई हामी हेर्दछौँ भनेदेखिलाई चाहिँ याकुबले राम्रो ओछ्यान पाएको छैन, राम्रो सिरानी पाएको छैन, तर उसले के को सिरानी बनाएको छ? ढुङ्गाको सिरानी। त्यति बेलामा सायद जङ्गलको बिचमा याकुब हिँड्दै गर्दाखेरि सायद त्यो ठाउँमा काँडा पनि थियो होला, घोस्नी खालको पातहरू पनि थियो होला, होइन, त्यो दाउराहरू पनि थियो होला। कस्तो खालको ठाउँमा याकुब सुतेको छ, होइन? तर त्यसपछि अनि परमेश्वरले त्यो ठाउँमा के गर्नुभएको छ, याकुबलाई दर्शन दिनुभएको छ। अनि दर्शन दिनु हुँदाखेरि 13 पदमा के भन्दछ, परमप्रभु त्यसमाथि उभिनु भयो। स्वर्गको जब स्वर्गसम्म पुग्ने भर्याङ जब दर्शनमा याकुबले देख्छ, अनि त्यसपछि परमेश्वर बोल्न थाल्नुहुन्छ, यो भूमि चाहिँ म कसलाई दिनेछु, तँलाई दिनेछु, तेरो सन्तानलाई दिनेछु भनेर चाहिँ यहाँ परमेश्वरले के गर्नुभएको छ त, याकुबसँग एउटा प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँले 15 अध्यायमा तपाईँले हेर्नु, 15 पदमा हेर्नुभयो भने, हेर म तँसँग छु र तँ जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। परमेश्वरको प्रतिज्ञा अब एउटा व्यक्तिसँग उहाँले बाँध्दै हुनुहुन्छ। अनि त्यसपछि अनि याकुब फेरि कहाँ जान्छ त, अब अगाडि बढ्दै जाँदाखेरि अनि याकुबले चाहिँ अब त्यसपछि 29 अध्यायमा 30 अध्यायमा तपाईँले हेर्नुभयो भने के भएको छ त, याकुबले चाहिँ दुईजना दिदीबहिनीलाई के गरेको छ त, विवाह गरेको छ, होइन? लेआ र अनि अर्को को छ, लेआ र राहेल भन्ने सँग चाहिँ उसले विवाह गरेको छ, दुईजना दिदीबहिनीसँग। त्यसको लागि पनि याकुबले धेरै दुःख गरेको छ, बहिनीको लागि भनेर 7 वर्ष काम गर्छ, तर बुवा चाहिँ के गरिदिन्छ त, झुक्काएर चाहिँ दिदी चाहिँ दिइदिन्छ। अनि फेरि बहिनीको लागि फेरि उसले अर्को 7 वर्ष काम गर्नुपर्ने हुन्छ। अनि यो गरेर उसले याकुबले के गरेको छ त, उसले मन पराएकी केटी भनौँ होइन, उसले त्यो पाएको छ। त्यसपछि अझै हामी अगाडि बढ्दै जानेछौँ। याद गर्नुहोस् है, परिवार के गर्दैछ यो ठाउँमा बन्दैछ। अनि परिवारको मुलीको रूपमा को छ यहाँ, अब याकुब तयार हुँदैछ है त। आउनुहोस् हामी यस समयमा अब लगतै हामी के गर्नेछौँ भन्दाखेरि हामी अब 34 अध्यायलाई हामी हेर्नेछौँ। 34 अध्यायमा अब त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ याकुब चाहिँ अब के गरेको छ त, लाबानदेखि भागेको छ। उसको सबै सम्पत्तिहरू बटुलेर आफ्नो सन्तानलाई लिएर चाहिँ अनि लाबान आफ्नो मामासँग के गरेको छ, मामादेखि के गरेको छ त, याकुब चाहिँ भागेको छ। कारण किन भागेको भनेदेखिलाई चाहिँ उसको दुईजना श्रीमतीको दाजुहरू चाहिँ के गरेको छ त, याकुबले कमाएको धन सम्पत्तिमा चाहिँ उसले के गरेको छ त, अब उसको यति धेरै भयो, अब यसले अब हाम्रो पनि सम्पत्ति दिन सक्छ, बुवाले उसलाई हाम्रो पनि सम्पत्ति दिन सक्छ भनेर डाहा गरेको कारणले गर्दाखेरि के गरेको छ त, अनि लाबानको पनि व्यवहार याकुबप्रति नराम्रो देखिएको कारणले गर्दाखेरि अब याकुबले यो निर्णय लिएको छ। यहाँ हामी हेर्दछौँ भनेदेखिलाई याकुब के गर्दैछ, आफ्नो परिवारलाई लिएर। त्यसपछि तपाईँले हेर्नुभयो भने, यदि तपाईँले यो उत्पत्तिको पुस्तकलाई सरल हेर्नुभयो भनेदेखिलाई चाहिँ याकुबले चाहिँ ठाउँ सारेको सारे सारेको सारे सारेको सारे गरेको छ एउटा मुलीले है। तर त्योभन्दा अगाडि हामी फेरि यसलाई नै हेरौँ है त। हामीले अघि कतिको हेरेको थियो, हामीले याकुबलाई परमेश्वरले चाहिँ दिनुभएको प्रतिज्ञा के थियो, कुन सहरमा अरे, कुन ठाउँमा म तँलाई लिएर आउनेछु भन्नुभएको छ, बेथेल। बेथेल भनेको चाहिँ परमेश्वरको घर हो। याद गर्नुहोस् है त, परमेश्वरले जब याकुबलाई दर्शन दिनुभयो, बेथेलको अर्थ चाहिँ के हो, परमेश्वरको घर हो। जब परमेश्वरको घरदेखि याकुब निस्किन्छ, लाबानको घरमा पुग्छ, त्यसपछि अनि याकुबले धेरै दुःख कष्ट चाहिँ गर्नु परेको हामी पाउँदछौँ। उसको परिवारलाई लिएर ऊ अब निस्किनु परेको छ। अनि त्यति बेलामा याकुबले आफ्नो परिवारलाई धेरै ठाउँमा के गर्नु परेको छ त, डोर्याउनु परेको छ, लानु परेको छ। जबकि परमेश्वरले के प्रतिज्ञा गरेको थियो, म चाहिँ तँलाई फेरि यो ठाउँमा चाहिँ फर्काएर ल्याउनेछु भन्ने प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको थियो। तर एउटा घरको मुलीले के गर्दैछ त, यहाँ ठाउँ सारेको सारे सारेको सारे गरेको छ है त। अब हामी 34 अध्यायलाई हामी पढ्नेछौँ। 34 अध्यायको 1 र 2 हामी हेर्नेछौँ है त। दाजुभाइहरूमध्ये कोही हुनुहुन्छ भने मलाई पढेर सहायता गरिदिनुहोस् न ल।
ठाउँबाट छोटा हमोरका छोरा
ल हेर्नुहोस् है त, एउटा घरको मुलीले ठाउँ सारेको सारे गरेको कारणले गर्दाखेरि एउटा ठुलो घटना के घटेको छ त, उसको एउटा जवान छोरीको के भएको छ त, अब बलात्कार भएको छ एउटा जवान छोरीको। परमेश्वरले के भन्दै हुनुहुन्छ, म तँलाई फर्काएर कहाँ ल्याउनेछु, यो बेथेल मेरो घरमा चाहिँ म ल्याउनेछु भन्नुभएको छ।
तर याकुबको एउटा अटेरीपनाको कारणले गर्दाखेरि के भएको छ त, उसले ठाउँ सारेको सारे गरेको कारणले गर्दा एउटा जवान छोरी चाहिँ के भएको छ त, यहाँ बलात्कार भएको छ। अनि धेरैजना अनि मानिसहरूले, बाइबलविदहरूले चाहिँ के भन्ने गर्दो रहेछ भनेदेखिलाई चाहिँ त्यो सहर सेकेम भन्ने सहर चाहिँ एउटा राजाको जस्तै सहर थियो अरे होइन। त्यो सहर चाहिँ सेकेम नाम गरेको व्यक्तिको नाममा चाहिँ रहेको थियो। यसको अर्थ जुन व्यक्तिले उसलाई चाहिँ व्यभिचार गरेको थियो होइन, उसलाई बलात्कार गरेको थियो, उसको नाममा चाहिँ के रहेछ, त्यो सहरको नाम रहेछ। तर यहाँ अरू पनि मैले लालजस थुलुङ पास्टरबाको वचन सुन्दै गर्दाखेरि उहाँले भन्दै गर्नुभएको हुँदाखेरि उहाँले वचनमा भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेलामा चाहिँ दिनाले चाहिँ त्यो सेकेम भनेको चाहिँ संसार हो। अनि संसारमा चाहिँ दिनाले चाहिँ के गरेको त, त्यो सहरलाई चाहिँ चाख्न गएको थियो, हेर्न गएको थियो, त्यहाँको संस्कृति कस्तो छ, त्यहाँको होइन एउटा छोरी मान्छे भए त्यताको केटाहरू कस्तो खालको छ होइन, कस्तो चाहिँ त्यो ठाउँको संस्कार छ भन्ने कुरा चाहिँ दिनाले चाहिँ हेर्न गएको थियो अरे। जसको कारणले गर्दाखेरि के हुन पुग्यो त, दिना चाहिँ त्यसपछि अनि उसको इज्जत पनि गएको कुरा हामी यहाँ बाइबलमा पाउँदछौँ। यहाँ हाम्रो धेरैजना जवानहरू हुनुहुन्छ। अनि धेरैचोटि हाम्रो लागि चुनौती के छ भनेदेखिलाई चाहिँ हामी संसारमा छौँ हो, हामी यो संसारबाट भागेर कहीँ पनि जान सक्दैनौँ। तर यति कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ परमेश्वरको वचनले भन्दछ यो संसार हाम्रो सधैँको लागि होइन, हाम्रो घर चाहिँ कहाँ हो, स्वर्गमा हो। अनि धेरैचोटि हामी जवानहरू के गरी पठाउँदछौँ भनेदेखिलाई चाहिँ संसारलाई हामी पनि चाख्न खोज्छौँ, संसारलाई हामी पनि के गर्न खोज्छौँ त, संसारमा भएको दिदीबहिनी हो भने दाजुभाइहरूपट्टि हामी आकर्षित हुन खोज्छौँ होइन, पुग्छौँ हामी दाजुभाइहरू पनि दिदीबहिनीहरूप्रति आकर्षित हुन पुग्छौँ। यो एउटा व्यक्तिमा भएको के हो त, उसले खोजेको आकर्षक मान्छेको लागि ठुलो कुरा होइन। तर बाइबलले के भन्दछ भनेदेखिलाई चाहिँ संसारसँग ननारियो भनेर हामीलाई बाइबलले भन्दछ। तर यो घटनामा के भयो त, दिना आफै चाहिँ के गरेको, उसलाई याकुबले पठाएको होइन, तर ऊ आफै चाहिँ त्यो सहरलाई चाख्न गएको कारणले गर्दाखेरि के भएको छ त, ऊ आफ्नो ज्यानै उसले के गर्नु परेको छ त, एउटा इज्जत उसले गुमाउनु परेको छ। मलाई एउटा घटना साह्रै याद आउँछ, एकजना विदेशको घटना, साँचो घटना, मिसनरीको घटना है। दुईजना मिसनरी धेरै दुःख गरेर उसले त्यो ठाउँमा उनीहरू श्रीमान श्रीमतीले विश्वासीहरू कमाउँछ। अनि त्यसपछि अनि उसको श्रीमान श्रीमतीले धेरै प्रार्थना गरेर एउटा कार किन्छ। अनि त्यसपछि अनि श्रीमान श्रीमतीले अनि एउटा प्रार्थना गरेर निर्णय गर्छ, गाडीको अगाडि फ्रन्ट सिट होइन, अगाडिको सिटमा चाहिँ चाहे गाडी तिमीले चलाऊ चाहे म चलाऊ, तर अगाडिको पहिलो सिटमा चाहिँ हाम्रो येशू हुनुपर्छ है, येशू बाहेक त्यो सिटमा कोही पनि राख्नु हुँदैन है भनेर श्रीमान श्रीमतीले निर्णय गर्छ। अनि उनीहरू दुवैजनाको राम्रो छोरी हुन्छ एउटा छोरी सानो हुँदाखेरि यदि श्रीमानले होइन बुवाले गाडी चलाउँदै हुनुहुन्छ भने छोरी र आमा पछाडि बस्थ्यो। त्यसपछि फेरि श्रीमतीले चलाउनुहुन्छ भने श्रीमान र छोरी पछाडि बस्ने गर्थ्यो। छोरी स्कुल पढ्न थाल्छ, त्यसपछि ऊ ठुली भएर ऊ कलेज पढ्न थाल्छ। अनि उसको सङ्गत के हुन थाल्छ त, अब संसारको साथीहरूसँग हुन थाल्छ। हुँदा हुँदै त्यो छोरीले अनि के गर्छ त भन्दाखेरि संसारको एकजना कलेजको उसलाई एकदमै मन पराउने केटालाई भेट्छ। अनि त्यसपछि दुवैजना मन परापर हुन्छ। अनि छोरीले बिस्तारै आमासँग उसले आमालाई थर्काएर हुन्छ के गरेर हुन्छ गाडी उसले कलेज लान थाल्छ। त्यसपछि अनि उसको साथीहरू बढ्न थाल्छ, उसको केटा मान्छे साथी बढ्न थाल्छ, उसको बोयफ्रेन्ड बन्न थाल्छ। अनि त्यसपछि अनि उसले बोयफ्रेन्डलाई उसको गाडीमा लाँदाखेरि उसले के भन्छ, यसु मेरो बोयफ्रेन्ड चाहिँ यो अगाडिको सिटमा बस्छ, तपाईँ चाहिँ पछाडिको सिटमा गएर बसिदिनु न है भनेर त्यो छोरीले भन्छ। अनि यसु केही नभनिकन सर्लक्क पछाडिको सिटमा गएर बसिदिनुहुन्छ। त्यसपछि त्यो छोरी एकदमै इन्जोय गर्दै के गर्छ त, उसको केटालाई चाहिँ अगाडि सिटमा राखेर चाहिँ उसले अब गाडीमा ल्याउने लाने कलेज गर्छ। त्यसपछि केही समयपछि उसको कलेजको साथीहरूले भन्छ, हामी सबैजना अब हाम्रो साथीहरू कलेज सिद्धिन थाल्यो, अब हामी पिकनिक जानुपर्छ भन्छ। अनि त्यसपछि उसको आमाले त्यति बेलामा भन्छ, छोरी याद गर, यो गाडीमा चाहिँ पहिलो सिटमा चाहिँ प्रभु हुनुपर्छ। छोरीले भन्छ, अँ मैले राखेको छु, प्रभुलाई मैले राखेको छु भन्छ। तर प्रभु र छोरीलाई थाहा छ प्रभुलाई उसले कहाँ राखेको छ भन्ने कुरा। जब उनीहरूको पिकनिकको बेला आउँछ, फेरि आमाले भन्छ, छोरी प्रभु चाहिँ अगाडिको सिटमा हुनुपर्छ। हुन्छ हुन्छ भनेर छोरी जान्छ। अनि लास्टमा अब अगाडिको सिटबाट उसले प्रभुले हटाइसक्यो, अब प्रभु कहाँ हुनुहुन्छ, पछाडिको सिटमा छ। अनि त्यसपछि अनि फेरि उसले भन्छ, प्रभु मेरो साथीहरू चाहिँ मसँग पिकनिक जाँदैछ, तपाईँ चाहिँ पछाडिको सिटमा नबस्नु, अब तपाईँ डिक्कीमा गएर बस्नुहोस् न ल भनेर उसको छोरीले भनेपछि प्रभु फेरि ज्ञानी भएर, हाम्रो प्रभु कति असल है, कति ज्ञानी है, डिक्कीमा गएर बसिदिनुहुन्छ। अनि त्यसपछि उसको छोरीहरू अब पिकनिक जानको लागि अन्डादेखि लिएर के के चाहिन्छ खानेकुराहरू होइन, सबै राख्छ। अनि उनीहरू रमाइलो गरेर जाँदै गर्दाखेरि 2 घन्टापछि अनि उसको आमालाई फोन आउँछ, यति यति नम्बर गरेको तपाईँको गाडी हो भनेर पुलिसले फोन गर्छ। हो हो भन्छ, ल तपाईँ तुरुन्त यो ठाउँमा आउनु पर्यो भनेर उसको आमा चाहिँले के गर्छ, लोकेसन पठाइदिन्छ। अनि त्यो आमा त्यो ठाउँमा पुग्दाखेरि दुःखको घटना के भएछ भनेदेखिलाई चाहिँ त्यो गाडी यति नमजाले एक्सिडेन्ट भएछ कि उसको छोरी कुन हो, उसको छोरीको बोयफ्रेन्ड कुन हो, पछाडि बसेको सिटको मान्छेहरू कुन हो, कुनै पनि चिन्न सक्ने अवस्था थिएन रहेछ। अनि पुलिसले भन्दै गर्दाखेरि आएर यता पुलिसले भनेछ, एउटा अचम्म लाग्दो कुरा चाहिँ डिक्कीमा भएको एउटा अन्डा पनि फुटेन रहेछ भनेर चाहिँ त्यो पुलिसले भनेछ। तपाईँले याद गर्नुभएको छ त्यो अन्डा के हुन्छ, के गरेर एउटा अन्डा दुईवटा अन्डा एक अर्कालाई ठोक्यो भने के हुन्छ, कि दुइटै फुट्छ कि एउटा फुट्छ होइन। तर त्यो डिक्कीमा चाहिँ भएको अन्डाधरि पनि के भएन रहेछ, फुटेन रहेछ। किन? किनकि त्यो छोरीले प्रभुलाई कहाँ राख्नुभएको थियो, डिक्कीमा राख्नुभएको थियो। आज हामी जवानहरूलाई पनि एउटा उत्साह, एउटा चुनौती पनि के छ भनेदेखिलाई चाहिँ हामी पनि कतिचोटि के गर्छौँ, ग्रहण गर्ने बेलामा प्रभु तपाईँ चाहिँ मेरो हृदयमा आएर बस्नुहोस्। त्यसपछि जब हामी संसारमा अगाडि बढ्दै जान्छ, राम्रो मानिस हाम्रो अगाडि अगाडि पठाउँछौँ हामी, तपाईँले अलिकति ठाउँ चाहिँ यतापट्टि दिन्छु प्रभु, यहाँ चाहिँ मेरो मान्छे आएर बसोस् न। त्यो गर्दा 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 गर्दै के होई पठाउँदो रहेछ त, हाम्रो जीवनको अस्तित्व नै मेटी पठाउँदो रहेछ। अनि यो घटनाबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई सबै कुराको समय दिनुभएको छ। मेरो मम्मीले मलाई 14 वर्षको उमेरमा हुँदाखेरि त तेरो जीवनसाथीको लागि प्रार्थना गर भनेर सिकाउनुहुन्थ्यो। अनि मैले 12-13 वर्षको प्रार्थनाको श्रीमान चाहिँ उहाँ हो मेरो। किनकि मेरो मम्मीले मलाई के सिकाउनु भएको भनेदेखिलाई चाहिँ यदि तिमीहरूले संसारको मान्छेलाई, संसारको एउटा छोरा मान्छेलाई, केटा मान्छेलाई तिमीहरूले मन पराउनु भनेको चाहिँ तैँले गरेको पापहरू मध्येमा एउटा त्यो पाप पनि तैँले गरी पठाउँछस् भनेर मेरो मम्मीले मलाई सिकाउनु भएको। अनि त्यही अनुसार मैले के गरेँ त, 14 वर्षदेखि मैले प्रार्थना गर्दै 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 जीवनसाथीको लागि प्रार्थना गर्न थालेको। यो प्रार्थना गर्दै गर्दा कस्तो हुँदो रहेछ भनेदेखिलाई संसारको केटाहरू पनि हाम्रो नजिक आयो भने पनि त्यतापट्टि हामीलाई ध्यान जाँदैन रहेछ। हाम्रो प्रार्थना निरन्तर भएको कारणले गर्दा हामी के सोच्दो रहेछौँ त, मैले चाहिँ यो केटाको लागि प्रार्थना गरेको होइन, मैले चाहिँ म जस्तै मलाई डोर्याउने, अझ मलाई डोर्याउने केटाको लागि चाहिँ मैले प्रार्थना गरेको छु भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आउँदो रहेछ। अनि यो कुरा चाहिँ हाम्रो यो दिनाको लापरवाही पनि हामी के पाउँदछौँ त्यहाँ, त्यसको कारणले गर्दा, लापरवाहीको कारणले के भएको छ त, उसले आफ्नो इज्जत गुमाइ पठाएको छ। अनि अर्को कुरा, याकुबले त्यति बेलामा दिनालाई नजाऊ भनेको भए त सायद कडा गरेको भए त सायद दिना जाँदैन पनि थियो होला होइन। जस्तो भए पनि छोराछोरी कसको अधीनमा हुन्छ, बुवाको अधीनमा हुन्छ, आमाको अधीनमा हुन्छ, अझ बुवाको अधीनमा हुन्छ। तर याकुबको एउटा कडा नगरिएको कारणले गर्दाखेरि दिनाले चाहिँ के गरी पठाएको छ है त। अनि त्यसपछि हामी तल हेऱ्यौँ भनेदेखिलाई चाहिँ के भएको छ त भनेदेखिलाई चाहिँ त्यसपछि तपाईँले हेर्नुभयो भने हामी 34बाट हामी तल हामी हेर्दै गयो भने 34 अध्यायमै हामी जाउँ, 25 पदलाई हेरौँ न हामी 34को 25 पदलाई हेरौँ त। 25 पदमा के लेखेको छ म तपाईँहरू सबैजनाको निम्ति पढिदिन्छु है त। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए तब याकुबका दुई छोराहरू दिनाका दाजु सिमियोन र लेवी आआफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसेर सबै पुरुषहरूलाई मारे। यो कुन बेलाको घटना भनेदेखिलाई चाहिँ जब दिनाको बलात्कार हुन्छ अनि त्यसपछि अनि अब त्यो सहरको मेन मान्छे होइन सेकेमले आएर के भन्छ, मेरो छोराले चाहिँ तपाईँको छोरीलाई मन पराएको कारणले गर्दाखेरि अब उनीहरू दुईजनाको चाहिँ विवाह गरिदिनु भन्दाखेरि याकुब र याकुबको दाजुभाइ छोराहरूले के भन्छ त, हामी चाहिँ यहुदी हो, जबसम्म खतना गर्दैनौँ तबसम्म हामी हाम्रो छोरीहरूलाई अन्य जातिसँग विवाह गर्न दिँदैनौँ भनेपछि उनीहरूले के गर्छ त, त्यो सहरको सबै मानिसहरू केटाहरूले के गर्छ त, आफ्नो खतना गरेर चाहिँ एकदमै पीडित अवस्थामा भएको बेलामा चाहिँ अब सिमियोन र लेवी भन्ने दुईजना छोराहरूले आफ्नो बहिनीको बदला के गरी तिरेको छ त, सबै सहर, त्यो सहरको सबै छोरा मान्छे भनेको छ, एउटा पनि छोरा मान्छेले नछोडिकन चाहिँ दुईजनाले मारिएको छ, जसको कारणले गर्दाखेरि अब याकुबको जीवन कस्तो ठुलो डरमा पुग्न थाल्यो। याकुबले तपाईँले तल हेर्नुभयो भने याकुबले के भनेको छ भन्दाखेरि, तब याकुबले सिमोन र लेवीलाई भने, कनानी र परिज्जीहरूको यस देशमा बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कष्टमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्, यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरका सबैलाई खत्तम पार्नेछ। याकुबको अब यहाँ के भएको छ? डर सुरु भएको छ। कसको कारणले गर्दाखेरि? उसको दुईवटा छोराको निर्णयको कारणले गर्दाखेरि। पहिलो डर उसको के थियो? दिनाको के भयो, अब छोरीको अब बलात्कार भयो, त्यसपछि अब ल कुरा मिला जस्तो भएको थियो, त्यसपछि दुईजना छोराले के गर्यो त नि, गएर कुरा बिगारेको छ। त्यसपछि अब हाम्रो याकुबको हामी जीवनलाई हेर्दछौँ भनेदेखिलाई चाहिँ अब चाहिँ उसको जीवनमा अब धेरै पहिलादेखि नै उसको सङ्कष्टमै परिरहेको थियो उसको जीवन, अब डर अनि त्रासमा पनि परेको छ। पक्कै पनि त्यो मानिसहरू उठेर आयो भने के गर्नेछ, मलाई र मेरो घरानाले मार्नेछ, युद्ध गरौँ भने पनि मसँग त्यति धेरै मान्छे छैन जसलाई चाहिँ म के गर्न सकौँ, तिनीहरूसँग युद्ध गर्न सकौँ भनेर याकुब के भएको छ त, अब डराएको छ। कारण किन भनेदेखिलाई चाहिँ हामी फेरि प्रतिज्ञामै जाउँ। परमेश्वरले के भन्नुभएको थियो? बेथेल भनेको चाहिँ के अरे? परमेश्वरको घर। परमेश्वरको घरमा बोलाउँदै हुनुहुन्छ याकुबलाई, म तँलाई त्यो ठाउँमा ल्याउनेछु भन्दै हुनुहुन्छ। तर याकुब के गर्दैछ त नि, उसले आफ्नो परिवारलाई आफ्नै अटेरीपनामा सार्दै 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 लगिएको छ। अब यो डर अनि त्रासमा अब परमेश्वर अब के हुन्छ त, याकुबसँग बोल्नु भएको कुरा हामी पाउँदछौँ। आउनुहोस् हामी यस समयमा अर्को हामी पदमा हामी जानेछौँ है त। पाउनुभयो तपाईँहरूले, यसमै छौँ है त। याकुबको अब हामी अन्तिम पदमा हामी जानेछौँ। हुन्छ, त्यसपछि हामी 35 अध्यायलाई हामी हेर्नेछौँ है त। अब याकुबको जीवन डर अनि त्रासमा जब ऊ भइरहँदाखेरिलाई चाहिँ अब याकुबले परमेश्वरलाई सम्झेको छ। अनि त्यसपछि यहाँ के भनेको छ त, याकुबले बेथेलमा वेदी बनाएको भनेको छ। त्यसपछि अब याकुबले, तपाईँहरूले पढेर मलाई सहायता गर्न सक्नुहुन्छ, 35 को एक पददेखि हामी 3 पदसम्म हामी हेर्नेछौँ।
त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेथेलमा जा र बसोबास गर र तेरा दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एक वेदी बना। त्यसकारण याकुबले आफ्नो घराना र आफ्नो चित्त बनाए। उनीहरूलाई भने, तिमीहरूसँग भएका देवी देवताहरू निकाल्नुहोस् र आफू आफूलाई शुद्ध पारेका लुगाहरू पहिर, तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारलाई सुन्नुहुने र म जहाँ गए तापनि प्रसिद्ध हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एक वेदी बनाउँछु।
यहाँ हामी हेर्दछौँ भनेदेखिलाई चाहिँ अब याकुबले एउटा निर्णय के गरेको छ त, जब परमेश्वर याकुबसँग बोल्नुभयो, याकुबलाई परमेश्वरले के भन्नुभयो, जुन ठाउँमा मैले तँलाई पहिलो दर्शन देखाएको थियो, पहिलो दर्शन दिएको थियो, तिमी कहाँ हौ, तिम्रो परिवार सबैजना अब बेथेलमा अर्थात् मेरो घरमा आऊ भनेर जब परमेश्वरको बोलावट हुन्छ, त्यसपछि अनि हाम्रो याकुबले के गरेको छ त, त्यो ठाउँमा जानलाई चाहिँ तयारी गरेको छ। तर कसरी तयारी गरेको छ त, उसले आफूसँग लिएर आएको सबै देवी देवताहरू के गरेको छ त, मिल्काएको छ। पहिले सुरु चाहिँ मिल्काएको छ होइन। अनि तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ त्यति बेलामा याकुबले सायद होइन उसले धेरैवटा देवी देवताहरू ल्याएको हुन्थ्यो होला। अझ तपाईँले अगाडि हेर्नुभयो भनेदेखिलाई त याकुबको दोस्रो श्रीमती राहेलले चाहिँ के गर्छ त, आफ्नो बुबाको के गरेको छ त, देवीलाई पनि होइन मूर्तिलाई पनि उसले चाहिँ चोरेर लिएर आएको कुरा पनि हामी त्यहाँ पाउँदछौँ। त्यो सबै कुरालाई चाहिँ हाम्रो याकुबले के भन्दैछ त, यो सबै कुरालाई चाहिँ लिएर आएको हाम्रो देवी देवताहरूलाई चाहिँ के गर्नु, हामी सबै कुरा चाहिँ मिल्काइदिनेछौँ अर्थात् गाड्नेछौँ भनेर चाहिँ याकुबले यहाँ भनेको छ। अनि त्यसपछि अनि तपाईँले तल हेर्नुभयो भनेदेखिलाई चाहिँ तल हेर्नुभयो भने यहाँ के लेखेको छ भन्दाखेरि 9 पदमा हेर्नुभयो भने याकुब पदन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। जब याकुब फेरि त्यो बेथेलमा पुग्दछ त्यति बेलामा याकुबले के गरेको छ त, सबै कुराहरू देवी देवताहरू मिल्काएर चाहिँ याकुबले परमेश्वरलाई त्यो बेथेलमा पुगेपछि याकुबले बलिदान चढाएको कुराहरू छ, वेदी बनाएको छ। अनि त्यसपछि त्यो वेदी बनाएपछि याकुबसँग फेरि परमेश्वर बोल्नुहुन्छ। अब परमेश्वर के भनेर बोल्नुहुन्छ हामी तल हेर्नेछौँ है त। हुन्छ, यदि कसैले मलाई पढेर सहायता गर्नुहुन्छ, 10 देखि हामी 15 पदसम्म हामी हेर्नेछौँ है त।
परमेश्वरले याकुबलाई भयो। परमेश्वरले याकुबलाई भन्नुभयो, म दर्शनद्वारा परमेश्वरको नाम मागेको तँ जातिले जातिको तथा जातिले जातिको सन्तानलाई उत्पन्न गर्नेछ र जातिले तँको मालिक बनाउनेछ। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँमाथि तँ पछि हुने तेरा सन्तानलाई दिनेछु। तर तिमीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर
उक्लिहाल्नुभयो।
हाल्नुभयो। परमेश्वर तिनीसँग बात गर्नुभएको ठाउँमा याकुबले भएको कुरा खडा गरे, ठाउँको बलि चढाए, वेदी खन्याए र परमप्रभुले तिनीसँग बात गर्नुभएको देशमा याकुबले।
हेर्नुहोस् त, यहाँ पहिला सुरुमा परमेश्वर कुन ठाउँमा बोल्नु भएको रहेछ? बेथेलमै बोल्नु भएको थियो दर्शनद्वारा, होइन? त्यसपछि जब याकुबलाई फेरि अर्कोचोटि दर्शन फेरि परमेश्वरले कहाँ दिनुभयो? त्यही बेथेलमा नै दिनुभयो। अनि त्यसपछि अनि याकुबले त्यही ठाउँमा के गर्नुभयो त? याकुबले फेरि अनि उसले त्यो ठाउँमा चाहिँ वेदी बनाएको कुरा हामी पाउँदछौँ। यो याकुबको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने र तपाईँ र मैले आफ्नो जीवनमा लिनुपर्ने कुरा चाहिँ के रहेछ भनेदेखिलाई चाहिँ मैले पाएको आशिष चाहिँ है त। कतिचोटि हामी चाहिँ यति धेरै हामी अटे भई पठाउँछौँ होइन, याकुब जस्तै गरेर मै बाठो मै बाठो भनेर हामी चाहिँ आफ्नै उसमा चाहिँ हामी चलिरहेको हुँदछौँ। तर हामीभन्दा पनि बाठो चाहिँ परमेश्वरले कसैलाई चाहिँ पठाउनु हुने रहेछ। जस्तै कि याकुबले कसलाई भेटाए त? उसको मामा लाबानलाई भेटाए। दुईवटा छोरीको लागि उसले कति वर्ष काम गर्नु पर्यो त? 7-7 वर्ष उसले काम गर्नु पर्यो। जसको कारणले गर्दाखेरि के भयो त? अनि याकुबले धेरै दुःख गर्नु पर्यो। त्यतिसम्म पनि नभएर ऊ आफ्नो मामा लाबानबाट के गर्नु पर्यो? भाग्नु पर्यो। आफ्नो परिवारलाई उसले ठाउँ सार्दै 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 लानु पर्यो। जबकि उसलाई परमेश्वरले के भन्नुभएको थियो? म चाहिँ तँलाई यो बेथेल भन्ने मेरो घरमा चाहिँ म तँलाई ल्याउनेछु भन्दाखेरि याकुबले आफ्नै पारामा उसले आफ्नो परिवारलाई चलाएको कारणले गर्दा के भयो त? उसले आफ्नो जवान छोरीको उसले इज्जत पनि उसले के गर्नु पर्यो? गुमाउनु परेको कुराहरू हामी पाउँदछौँ। कतिचोटि हामी पनि के गरी पठाउँदछौँ भनेदेखिलाई चाहिँ मैले मेरो जीवनमा सिकेको कुरा, मैले मेरो जीवनमा भोगेको कुरा चाहिँ कतिचोटि परमेश्वरले छोरी त यो नगर्न, छोरी त यो नगर्न, यो गर्न भन्नु हुँदाखेरि हामीले परमेश्वरको आवाजलाई चाहिँ सुन्नुपर्ने रहेछ। यदि हामीले परमेश्वरको आवाजलाई सुन्दैनौँ, परमेश्वरको वचनलाई हामी अध्ययन गर्दैनौँ भने एउटा जसरी घरको मुलीको कारणले गर्दाखेरि उसको परिवार लथालिथिङ्ग भयो, हाम्रो परिवार पनि त्यस्तै हुन सक्छ। त्यति बेलामा परमेश्वरले मेरो घरमा बोलाउनु भनेको चाहिँ अब परमेश्वरको लागि त्यो बेथेल भनेको चाहिँ अब हाम्रो मण्डली हो। यदि हामी घरको मुली आमा बुबाहरू यहाँ हुनुहुन्छ होइन, कोही हाम्रो हुनेवाला हाम्रो घरको सबैभन्दा ठुलो कुरा चाहिँ हामीले परमेश्वरको आज्ञा चाहिँ पालना गर्नुपर्ने रहेछ। प्रिय मण्डली, परमेश्वरको वचनले हामीलाई यही भन्दछ कि हामीले घरको मुली जस्तै भएर, याकुब जस्तै भएर हामीले हाम्रो जीवनले चाहिँ अटैपनाले गर्दाखेरि चाहिँ के हुँदै के गरी पठाउँदो रहेछौँ त? परमेश्वरको त्यो घरदेखि चाहिँ हामीले वञ्चित भई पठाउँदो रहेछौँ। तर हाम्रो परमेश्वर कति असल हुनुहुन्छ है, फेरि पनि उहाँले बोलाउन चाहिँ छोड्नुहुन्न। याकुबको जीवनमा सबै कुराहरू, उसको जीवनमा सबै कुराहरू अब सिद्धियो भन्दाखेरि परमेश्वरले फेरि याकुबलाई के गर्नुभयो त? बोलाउनु भएको छ। अनि यो मौका पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। धेरैचोटि हाम्रो मण्डलीमा होइन विश्वासीहरू कतिचोटि हाम्रो दाजुभाइ दिदीबहिनीहरू कतिचोटि मण्डली आउनुहुन्छ, किन मण्डली आउनु भएन भन्दाखेरि हाम्रो पास्टर अगुवाहरूले सोध्नु हुँदाखेरि मेरो घरमा चाहिँ यो भयो, पाहुना आउनुभएको कारणले गर्दा, यस्तो भएको कारणले गर्दा हामी बहानाहरू गरी पठाउँछौँ होइन। तर वास्तवमा परमेश्वरको घरमा आउनका लागि चाहिँ कुनै पनि बहानाले चाहिँ रोकिँदैन।
आमेन। हो, कुनै बेलामा अपरझट, कुनै बेलामा केही न केही कुरा भइपरि आइपर्छ, त्यो छुट्टै कुरा हो। तर हामी एउटा इमान्दारी एउटा परमेश्वरको जन हामी हेर्दछौँ भनेदेखिलाई चाहिँ उनीहरूले कहिले बहाना बनाएको छैन। जब परमेश्वरले यशायालाई बोलाउनु भयो, यशायाले मेरो सट्टा को जाने भन्दाखेरि यशाया यर्मियाले म जान्छु भनेको छ। त्यसै गरी परमेश्वरले के चाहनुहुन्छ भनेदेखिलाई एउटा घरको मूल्य हामी भएपछि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। आउनुहोस् हामी सबैजना यस समयमा हामी आँखा बन्द गर्नेछौँ अनि हामी यस समयमा हामी परमेश्वरसँग हामी हाम्रो कतिचोटि कठोरताको कारणले गर्दाखेरि, हाम्रो अटेरीपनको कारणले गर्दाखेरि चाहिँ हाम्रो परिवारलाई हामी लथालिङ्ग त बनाइराखेको छैन, होइन? जसरी या जब परमेश्वरले याकुबलाई बोलाउनु भयो, परमेश्वरले याकुबलाई बोलाउँदा के भन्नुभयो त, तिमीहरूसँग लिएर आएको देवी देवताहरू चाहिँ मिल्काइदेऊ भन्दाखेरि त्यति बेलामा याकुबले चाहिँ एउटा जमिनमा गाडेर, जमिन खनेर चाहिँ उसले आफ्नो सबै कुराहरू, उसले जति पनि कुराहरू पछ्याएको थियो, देवी देवताहरूको लागि उसले बनाएको जति पनि मूर्तिहरू थियो, सबै कुराहरू यतिसम्म कि उनीहरूले आफ्नो घाँटीमा, आफ्नो नाकमा लगाएको कुण्डलहरू पनि के गरेको छ त, जमिनमा उसले गाडेको छ हो। त्यस्तै गरी हामी पनि यस समयमा परमेश्वरको अगाडि चाहिँ हाम्रो सबै, हामीसँग कुण्डल छैन, हामीसँग देवी देवताको मूर्तिहरू छैन हो, तर त्योभन्दा पनि कठोर कुराहरू चाहिँ तपाईँ र मसँग छ। त्यो चाहिँ के हो भन्दाखेरिलाई चाहिँ अटेरीपना हो। परमेश्वरको वचनमा आज्ञा पालन गर्नुभन्दा पनि संसारको कुराहरूतिर लागि पर्नु चाहिँ त्यो पनि एउटा के हो, हाम्रो मूर्तिहरू हो त्यो पनि, होइन? हामी त्यो सबै कुरालाई हामी परमेश्वरको अघि हामी लिएर आउँ र येशूको क्रुसको वेदीमा हामी के गरौँ भन्दाखेरि त्यो कुरालाई चाहिँ हामी गाडौँ। जसरी याकुबले चाहिँ आफ्नो सबै मूर्तिहरू उसले कुण्डलहरू गाडिएको थियो, हामी पनि यस समयमा त्यो आशिषको ढोकाहरू जुन कुराले हाम्रो परिवारलाई बन्द गर्दैछ, हाम्रो परिवारमा बगिरहेको त्यो आशिषलाई चाहिँ कतिचोटि तपाईँ र मेरो पापको कारणले गर्दा के भइराखेको छ त, त्यो आशिषको ढोका चाहिँ बन्द हामी आफैले गरिपठाएका छौँ। आउनुहोस् त, हामी यस समयमा हामी घुँडामा जानेछौँ अनि हामी प्रभुसँग भनौँ, प्रभु यस समयमा चाहिँ म मेरो सबै अटेरीपनाहरू, म मेरो आफ्नो सबै पापहरूलाई चाहिँ म तपाईँको क्रुसको वेदीमा ल्याउँदछु, म त्यसलाई गाड्दछु, म त्यसलाई फेरि कहिले निकाल्न चाहदिनँ। याकुबले यो पदमा लेखेको छैन, याकुबले चाहिँ फेरि गएर खनेर निकाले भनेको छैन, उसले गाडेर अगाडि बढेको छ। यदि हामी पनि हाम्रो परिवारलाई आशिषको मूल बनाउन चाहन्छौँ भने, फल्दै फुल्दै जानलाई बनाउन चाहनुहुन्छ भने हामी पनि यस समयमा हाम्रो केही कठोरपनाहरू छ होला, होइन? आफ्नो तपाईँको जीवनमा कस्तो छ परमेश्वरलाई थाहा छ, मेरो जीवन कस्तो छ परमेश्वरलाई थाहा छ। त्यस कारणले गर्दा हामी प्रभुसँग भनौँ, प्रभु मलाई चाहिँ त्यो कुराहरू गाड्नलाई चाहिँ सहायता गर्नुहोस् भनेर हामी प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना घुँडामा जानेछौँ र हामी सबैजना आफ्नो हाम्रो आवाजहरूलाई हामी खोल्नेछौँ र हामी प्रभुलाई भन्नेछौँ, धन्यवाद भन्दछौँ प्रभु तपाईँलाई आजको यो दिनको लागि। साँच्चै नै प्रभु, अनि कतिचोटि प्रभु अनि मेरो आफ्नो स्वार्थको कारणले, मेरो आफ्नो घमण्डको कारणले गर्दा, मेरो आफ्नो कति प्रभु अनि तपाईँबाट टाढा भएको त्यो पापहरूको कारणले गर्दाखेरि मैले बारम्बार तपाईँलाई प्रभु अनि तपाईँले दिनुभएको आशिषलाई, त्यो आशिषको ढोकाहरूलाई मैले बन्द गरी पठाएको छु। प्रभु मलाई क्षमा दिनुहोस्, मेरो सबै घमण्डीपनहरूलाई, मेरो सबै अपराधहरूलाई चाहिँ म यस समयमा तपाईँको क्रुसको वेदीमा ल्याउँदछौँ, त्यसलाई म क्रुसको वेदीमा म गाड्दछौँ।